Square root of 17। यो भनेको सिधै लेखिदिउँ हामी 16 प्लस 1। यो भनेको स्क्वायर रुट अफ 16 कमन लिएको बाहिर 1 प्लस 1 बाई 16, यो पनि बुझिहाल्नुहुन्छ। यो भनेको कति हुन्छ? Square root of 16 into square root of 1 plus 1 by 16। Square root of 16 कति हुन्छ? 4 हुन्छ? हुन्छ होला, 4 त हुन्छ त। 4 1 प्लस 1 बाई 16 भनेको कति हो? 0.0625 हो। त्यसको पावरमा 1 बाई 2 हुन्छ। अर्डर अफ the root, यो रुटको अर्डर 2 छ, यसले गर्दा पावरमा डिभाइड गर्ने, यसको पावरमा 1 छ, 1 बाई 2। अब के हुन्छ भन्दाखेरि अब फर्मुला युज हुन्छ यहाँनिर आएर 1 plus 0.0625 power 1 by 2 equals to, यो फर्मुला हालौँ 1 प्लस एनएक्स, एन भनेको यो, एक्स भनेको 0.0625 प्लस एन भनेको 1 बाई 2, अर्को 1 बाई 2 माइनस 1, एक्स भनेको 0.0625, स्क्वायर पनि छ यसको यतापट्टि कुनामा स्क्वायर छ, स्क्वायर पनि छ ल यहाँ, डिभाइड बाई 2, यो भनेको 1 प्लस डिभाइड बाई 2 0.03125, यो यति हुन्छ अरे। प्लस यसलाई के लेखौँ, यसलाई 1 बाई 2 लेखौँ, यसलाई माइनस 1 बाई 2 लेखौँ, यसलाई कति लेखौँ, राम राम राम, यसलाई 0.003906 सबै लेखिदिउँ, होस् नलेखौँ, धेरै चाहिँदैन हामीलाई। Divide by 2 1 plus 0.03125 minus 0.003906 divided by 2 2 जा 4 इन्टु 1 बाई 2 पनि छ यो अझै। अब डाइरेक्ट सल्भ गरिदिउँ क्यालकुलेटर। यसले यहाँनिर अचम्मको भ्यालु देखायो 0.03076175 यस्तो देखायो। अब यहाँनिर भ्यालु हालौँ यसलाई 4 इन्टु 1.03076175, यो भनेको कति हुन्छ भन्दाखेरि 4.123047 छ। अब यसलाई के लेख्न मिल्छ? यसलाई 4.123 मात्रै लेख्न मिल्छ, यो जिरोदेखि उताको काम छैन। यो 1 2 3 आयो, हाम्रो एन्सर त यही हो। बाई बाई, टाइम छैन, हतार छ हामीलाई, बाई। अब जी नम्बर हेर्दाखेरि कस्तो गाह्रो देखिन्छ यो 999, बाफ्रे गाह्रो जस्तो देखिन्छ तर गाह्रो छैन, सजिलो छ। यो भनेको cube root of 1000 minus 1 हो, 1000 माइनस 1। अब यसलाई के गर्न मिल्छ अर्को तरिकाले? Cube root of 1000 common लिइदिउँ, यहाँबाट 1000 कमन लिउँ भने के हुन्छ, यहाँ 1 माइनस, यहाँ त 1000 छैन, डिभाइड गरिदिउँ 1 बाई 1000 यस्तो हुन्छ। अब यसलाई छुट्टा छुट्टै पारिदिउँ, cube root of 1000 into cube root of यो चाहिँ पाइतै 1 माइनस 1 बाई 1000 हो, यो हुन्छ। त्यसपछि यसको त भ्यालु छ, यसको 10 हुन्छ जस्तो लाग्छ मलाई, हो 10 नै हुन्छ। यसको कति हुन्छ थाहा छैन, 1 माइनस 1 बाई 1000को डिभाइड गरेर लेखिदिउँ 1 2 3 0.001 यो हुन्छ, पावरमा 1 बाई 3। यो बुझ्नुभयो? यो यहाँ 3 छ, यहाँ 1 छ, अर्डर अफ the रुटले पावरमा डिभाइड गर्छ, यो गुरु मन्त्र हो। 1 बाई 3 आयो। अब त्यसपछि यतिलाई सल्भ गरौँ हामी फर्मुला हालेर, 1 माइनस 0.001 पावर 1 बाई 3, यो भनेको 1 प्लस एनएक्स, एन भनेको 1 बाई 3, एक्स भनेको सबै 0.001। यहाँ लेखिदिन्छु म फर्मुला, 1 प्लस एक्स पावर एनको फर्मुला भनेको 1 plus NX plus n, n minus 1 x square by 2 factorial। अघि हामीले एक्समा प्लस पनि लिएको थियौँ, अब यहाँ माइनस हुँदाखेरि माइनस पनि लिनुपर्छ, माइनस हुँदा माइनस पनि लिनुपर्छ, त्यही भएर लिएको छ हामीले। प्लस एनको ठाउँमा 1 by 3, 1 by 3 minus 1, अनि फेरि अब यो सबैको होल स्क्वायर माइनस 0.001को whole square divided by 2 factorial भनेको 2 नै हुन्छ लास्टमा। यसलाई के लेख्न मिल्छ अर्को तरिकाले, 1 minus 0.001 divide by 3 plus यो भनेको 1 बाई 3 ठिकै छ, 3 1 जा 3, 3 माइनस 1 भनेको माइनस 2, यो भनेको होल स्क्वायर छ, यो माइनसको मतलबै भएन स्क्वायर हुँदाखेरि। यसको होल स्क्वायर कति हुन्छ? बाफ्रे, यसको होल स्क्वायर त 0.12345 डिभाइड बाई 2 फ्याक्टोरियल भनेको 2 नै हो। यो भनेको 1 माइनस यसलाई यतिकै छोडिदिउँ, यसको भ्यालु धेरै लामो आउँछ, डिभाइड बाई 3, यो कति हुन्छ? यो यहाँ माइनस छ नि, यहाँ माइनस हुन्छ। अब यसलाई मल्टिप्लाई गरिदिउँ, 2 इन्टु 0.00 1 2 3 4 5 3 4 5 One divided by three three जा nine into one by two। यो टू र यो टू काटिदिउँ। यो भनेको one minus 0.001 by three minus, यसलाई एकचोटि म यहाँ लेख्छु, त्यसपछि डाइरेक्ट सल्भ गरिदिन्छु। अब क्यालकुलेटर। कति आयो हाम्रो भ्यालु? 0.999666। यसलाई राउन्ड अफ गऱ्यो भने के हुन्छ? के हुन्छ? यो सिक्सदेखि उता राउन्ड अफ गरिरहेको हुन्छ। जहाँनिर गरे पनि हुन्छ राउन्ड अफ त। यहाँ गरे पनि हुन्छ, यहाँ गरे पनि हुन्छ, यहाँ गरे पनि हुन्छ। यहाँ गरेको फाइदा छ, किनभने तिनवटा नाइन हुन्छ अनि यो सिक्स हटेर सेभेन आउँछ, किनभने सिक्स भनेको ग्रेटर देन फाइभ हो। Six is greater than five। अब त्यो भएपछि त राउन्ड अफ गर्दा एक स्टेप यता सर्छ। यो बुझिहाल्नुहुन्छ, यो मैले भन्नु पर्दैन। अब यसलाई 10 into 0.9997। यो त सिधै 10 हुँदाखेरि डेसिमल सिफ्ट हुन्छ एक स्टेप। हामीले सानो क्लासमा पढेको 997। एन्सर कति छ? हेर्नै पर्दैन, यति नै छ। Bye bye, thank you. अब 3 नम्बर।